प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 8 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग श्रवण गरेर पुरा राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ। हजुरहरूले जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 8 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 25 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथवा नवमी तिथि आज रातको 8:24 मिनटसम्म, त्यस पछाडि दशमी ज्येष्ठा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:33 मिनटसम्म, त्यस पछाडि मूल वैधृति योग आज अपराह्नको 3:57 मिनटसम्म, त्यस पछाडि विष्कुम्भ बालवकरण आज बिहानको 9 बजेसम्म, त्यस पछाडि कौलव। वृश्चिक राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:33 मिनटसम्म, त्यस पछाडि धनु राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज मध्यरात्रिपछि भोलि बिहानको 4:33 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:39 मिनटमा, सूर्यास्त बेलुकाको 6:31 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:30 मिनटदेखि मध्याह्नको 12:07 मिनटसम्म काल आग्नेय दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 3:20 मिनटदेखि बेलुकाको 4:56 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कतै यात्रामा निस्कनु परे अलिकति जौ खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चलाभ अमृत बेला बिहानको 5:41 मिनटदेखि बिहानको 10:30 मिनटसम्म। शुभ बेला मध्याह्नको 12:07 मिनटदेखि दिउँसोको 1:43 मिनटसम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:41 मिनटदेखि मध्याह्नको 12:32 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज हजुरहरूले कतै यात्रामा निस्कन चाहँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। यो दिशालाई अगाडि अथवा दाहिने बनाएर अघि बढे शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा आज पनि वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि 11औं भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि 12औं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज अलि समय सुधारोन्मुख तपाईहरूका लागि देखिएको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट बिस्तारै लाभ लिन सक्नुहुनेछ, तर धेरै हतार भने आज गर्न हुँदैन। घर बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज घरायसी काममा तपाईहरू व्यस्त भइरहँदा अलि स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्छ है भन्ने खालको समय रहेको छ। आज श्वास प्रश्वास अथवा छातीसँग सम्बन्धित समस्याहरू पहिलेदेखि थियो भने यसमा वृद्धि नहोस् भन्नका लागि तपाईहरूले खानपानमा ध्यान दिनुहोला। आज तपाईहरूले योजनालाई गोप्य राख्नुपर्छ।
आफूले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभन्दा पनि आफूले खुसरुक्क तरिकाले बिस्तारै अघि बढेर काम गर्नु राम्रो हुनेछ। बिस्तार बिस्तार तपाईहरूमा जोस र जागरमा वृद्धि हुँदै जान्छ। आज अल्छी ज्यादा गर्नु हुँदैन, तर सवारी साधन आदिको प्रयोगमा भने आज पनि अलि सतर्कता अपनाउनु पर्ने हुन्छ। ज्यादा हेलचेक्राइ गर्नु तपाईहरूका लागि त्यति शुभ हुँदैन। आज अचानक झै झगडा वाद विवाद आदिमा नपरिएला भन्न पनि सकिँदैन। आज तपाईहरूका मुख्य काममा केही केही बाधाहरू आउन सक्ने समय पनि हो, तर आफ्नो बलबुतामा तपाईहरू अगाडि बढ्दै गर्दा अलि जान्ने बुझ्नेको अथवा जो पहिलेदेखि तपाईहरूका घनिष्ठ मित्र थिए उनीहरूको सहयोग लिनु अलि उचित हुनेछ। आज व्यावसायिक काममा केही खर्च हुन सक्नेछ। तपाईहरूले आश्वासन बाँड्नेहरूको मात्र भर पर्नु त्यति राम्रो हुँदैन। आज झुक्किन सकिन्छ। विशेष तपाईहरू ज्यादा अलमलमा पर्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्गले निकै सतर्क र सचेत भएर काम गर्नुपर्छ। आज हाकिम माता पिता आदिको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई घाटा लाग्ने दिन चाहिँ होइन। आजको दिनमा सांसारिक कुरामा तपाईहरू भुलिन सक्ने समय पनि हो भन्न मिल्छ। आध्यात्मिक प्रवृत्तिमा संलग्न हुने प्रयास गरे राम्रो हुनेछ। हुन त विभिन्न कुराले गर्दा तपाईहरू त्यसबाट अलि दूर रहन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले गहिरो चिन्तन गरेर अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले ज्यादा आत्तिन हुँदैन। आज अरूको कामबाट हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू व्यस्त रहन सक्ने समय हो अथवा आफूले काम बाहिर हुनुहुन्छ भने पनि दिमाग चाहिँ ज्यादा व्यस्त रहन्छ भन्ने समय रहेको छ। आज हलुका ध्वासे खैरो रङको प्रयोग गरे तपाईहरूका लागि विशेष शुभ हुनेछ। जस्तै धेरै ठुलो समस्या पर्ने थियो, धेरै तपाईहरूलाई चाहिँ तनाव आउने थियो भने अलि होलो खुकुलो हुनेछ र तपाईहरूले सासाना समस्याहरू परिहाले तापनि आत्तिन पर्दैन। तपाईहरूले बाणीमा संयमता अपनाउनुहोला। छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा विचलित हुने काम नगर्नुहोला। आज हुन त तपाईहरूमा अलि ज्यादा भय उत्पन्न हुन सक्छ। अरूको कुरालाई लिएर ज्यादा सोच्न सक्ने सम्भावना रहेको छ। कर्मचारी वर्गले, राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आज धेरै सतर्क भएर काम गर्नुपर्ने समय रहेको छ। हेलचेक्राइ नगर्नुहोला। शुभ अङ्क आज पनि 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज घर परिवारका सदस्यहरूको साथ सहयोग तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। मेवा मिष्ठान्नमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। आज कोही व्यक्तिहरूले आफ्ना लागि केही कुरा बोलिहाले तापनि आफू संयमी भएर त्यसलाई सुन्ने प्रयत्न गर्नुहोला। ज्यादा प्रत्युत्तर दिन थाल्दा फेरि त्यहाँ विवाद सृजना हुन सक्छ। हुन त आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि आफ्नो जित हुन सक्ने समय पनि रहेको छ। माया प्रेममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने समय रहेको छ। गोचर वश जब सातौं भावमा चन्द्रमा ग्रहको प्रवेश हुन्छ त्यो समयमा धन धान्यमा केही वृद्धि हुन सक्छ अथवा तपाईहरूलाई धन नै प्राप्त नभए तापनि धन प्राप्ति हुने अथवा धन लाभ हुने कुनै पनि बाटो खोजिन्छ आजको दिनमा। अन्य दिनमा भन्दा आजको दिनमा अलि जोसिलोपना तपाईहरूमा आउन सक्ने सम्भावना रहन्छ। तपाईहरूले अलि खानपानमा ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि तपाईहरूले आफूले अलिकति हरेक काममा विचार गरे राम्रो हुनेछ। तपाईहरुले ज्यादा आत्तिनु हुँदैन। छोटा मोटा लाभदायक यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। लामो दूरीको यात्राबाट पनि लाभ लिन सक्ने सम्भावना हुन्छ यदि तपाईहरु यात्रामा निस्कनु भएको छ भने। छैन तपाईहरु घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आज घर गृहस्थमा तपाईहरुले सबैलाई सम्झाउन सक्नुहुनेछ। सबैबाट तपाईहरुले सही सल्लाह पनि लिन सक्नुहुनेछ र काम गर्दै जाँदा राम्रो हुन्छ। बुध वाणिज्य आदिका क्षेत्रमा, व्यवसायका क्षेत्रमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहनेछ भने उत्तम भोजन तपाईहरुलाई प्राप्त हुन सक्छ। विशेष खानपानको समय पनि मिलाउन सक्नुहुन्छ। आज सेता चिज वस्तुहरूमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरुले चाहिँ शयन सुख प्राप्त गर्न सक्ने, जस्तै तपाईहरुले चाहिँ अलिकति राम्रै निन्द्रा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले वाहन आदिबाट सुख प्राप्त गर्न सक्ने समय हो। अब यसो भन्दै गर्दा फेरि तपाईहरुले लापरवाही गर्न हुँदैन। मलाई त राम्रो भइहाल्ने रहेछ नि भनेर हेलचेक्रै गरियो भने फेरि त्यही राम्रो पनि नराम्रो बन्न सक्छ। दिन चाहिँ राम्रो हो, तपाईहरुको ख्याति पनि बन्न सक्छ, तर आफूले पनि त्यही प्रकारले सम्हालिएर अघि बढ्नुपर्छ। विशेष तपाईहरुले शुभ काममा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ राम्रा राम्रा चिज वस्तुहरूप्रति केही न केही मोहभाव राख्न सक्ने समय रहेको छ। मित्रवर्गले पनि हजुरहरूलाई सहयोग गर्नेछन्। मित्रवर्गसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दम्पति बीचमा केही समस्याहरू थिए भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। विभिन्न उपहार सहयोग तपाईहरुलाई प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि प्राप्त हुन सक्नेछ। प्रियजनसँगको भेटघाटले तपाईहरुलाई अलि रमाइलो लाग्न सक्छ। जस्तै आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय रहेको छ। हुन त आज अलि दिन ढल्किँदै जाँदा तपाईहरुमा तनाव बढ्न सक्छ कि बेलुकातिर तपाईहरुमा अलिकति ज्यादा काहीँ न काहीँ दिमागले काम नगरे जस्तो बेलुकातिर हुन्छ कि भन्ने खालको समय हो। तपाईहरुले आत्तिनु हुँदैन। आज व्यापार व्यवसायलाई सम्हाल्न सक्नुहुनेछ। तपाईहरु व्यापारी वर्गका लागि समय सापेक्ष लाभ पनि मिल्छ। मेहनत गर्दै अगाडि बढ्नुहोला। तपाईहरुमा ज्ञान प्राप्ति हुन्छ। ज्ञान सिक्ने मौका तपाईहरुलाई मिल्छ। नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार आउँछ भन्ने समय तपाईहरुका लागि रहेको छ भने आम्दानी वृद्धिका लागि चालिएका कदममा राम्रो हुन्छ। विद्यार्थीलाई राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव तपाईहरुका लागि के कस्तो रहन्छ त भन्दा आज तपाईहरुले आफूले सम्हालिएर काम गर्दै अगाडि बढ्दा तपाईहरुलाई साथ र सपोर्ट अरूबाट मिल्न सक्दछ भन्ने समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा पारिवारिक विवादको अन्त्यका लागि चालिएका कदमहरूमा सफलता प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि हो। आज धन प्राप्तिका लागि चालिएको कदम निकै सार्थक बन्न सक्छ भन्ने खालको समय हो। आज तपाईहरुले व्ययमा चाहिँ कम गर्नुपर्छ। भन्नुको मतलब आय आर्जन त होला, तर धन सुरक्षित गर्नुपर्छ है। कोही साथीभाइको लैलैमा लागेर आफूले कसैलाई फ्याट्ट धन दिइन्छ कि अनि फसिन्छ कि, यो समय पनि तपाईहरुका लागि रहेको छ। रोग नाशका लागि राम्रो समय हो, तर त्यसका लागि आफू पनि चुप लागेर बस्न हुँदैन। केही उपाय गर्नुभयो भने उपायले तपाईहरुको काम गर्न सक्छ। शत्रुहरूमाथि विजयी तपाईहरु बन्न सक्नुहुनेछ। जस्तै तपाईहरुप्रति कोही व्यक्तिहरूले नराम्रो चिताइरहेका छन्, यसको चाहिँ कुभालो होस् भनेर चिताइरहेका छन् भने तपाईहरु झन बलियो बन्नुहुनेछ, अरूकै चाहिँ हानि हुन सक्छ भन्ने समय तपाईहरुका लागि रहेको छ। आज आफ्नो घर गृहस्थका काममा तपाईहरुले ध्यान दिनुहोला। सुखानुभूति तपाईहरुलाई हुनेछ। आज महिला वर्ग आदिबाट पुरुष वर्गलाई नराम्रो हुने खालको समय होइन र पुरुष वर्गबाट पनि महिला वर्गलाई केही सहयोग पनि हुन सक्छ। तर तपाईहरुले आज दम्पति बीचमा जस्तै विवाहित हुनुहुन्छ भने चाहिँ अलि बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ र रिस रागमा कन्ट्रोल गर्नुपर्छ। ससाना कुराहरूमा मनमुटाव परिरहन सके तापनि दिन त्यतिकै कट्नेछ र तपाईहरूलाई सामान्य रिस उठिहाले तापनि फेरि तपाईहरू प्रसन्न रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अरूको भलाइका लागि आफूले सोच्न सक्नुहुनेछ। यश र आनन्द प्राप्ति तपाईहरूलाई हुन सक्छ। स्वास्थ्यमा तपाईहरूले सुधार होस् भन्नका लागि प्रवास क्षेत्रमा रहने महानुभावहरूको पनि स्वास्थ्य बिग्रिरहेको छ भने तपाईहरूले गरेको केही न केही उपचारहरूमा सुधार आउन सक्छ भन्ने खालको समय स्वदेशमा अथवा विदेशमा चाहिँ रहे तापनि यस्तो देखिएको छ। आजको दिनमा तपाईहरूमा पनि केही न केही सकारात्मक सोच विचार आउन सक्छ, नयाँ नयाँ विचारहरू तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। अधुरो र अपूर्ण कार्यहरूलाई पूर्ण बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज उल्लासको माहौल बन्न सक्ने समय पनि रहेको छ भने कार्यमा तपाईहरूलाई सफलता मिल्न सक्छ, कीर्ति प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अन्य मानिसका साथमा बातचित गर्न सक्नुहुन्छ। क्रोधलाई काबुमा चाहिँ राख्नै पर्छ। यो कुरामा भने हर पल ध्यान दिनुहोला। आज नोकरी गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले राम्रो गर्दै जानुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरे तापनि आत्तिन हुँदैन। प्रतिस्पर्धीमाथि विजयी तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हलुका सेतो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै तपाईहरूको शरीरमा ऊर्जा प्राप्त हुन सक्छ। नराम्रो हुने थियो भने अझ राम्रो हुन्छ, राम्रो हुने थियो भने त्यसमा झन सुधार हुन्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आज कर्मचारी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ भने तपाईहरू राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सक्रियता बढाउनेलाई पनि राम्रो समय हो। विद्यार्थी वर्गले पनि केही रमाइलो गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अन्य ग्रहको प्रभाव विचार गर्दा तपाईहरूको बुद्धिमा निखरता आउन सक्छ। जे काम गरे तापनि सोचेर तपाईहरूले काम गर्न सक्नुहुनेछ र तपाईहरूलाई लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूका कार्यक्षेत्रमा केही चुनौतीहरू, समस्याहरू बेलुकाको समयमा आउन सक्ने समय पनि हो। त्यसैले धेरै ढुक्क चाहिँ बेलुकातिर नपर्नुहोला। आज दिनभरि गरेको क्रियाकलापको लेखाजोखा बेलुकातिर हुन सक्नेछ। विभिन्न सम्भावित घटना, दुर्घटना आदिबाट बच्न सक्ने समय तपाईहरूका लागि रहेको छ र काम गर्दै अघि बढ्नुहोला। तपाईहरूलाई नराम्रो हुने जस्तै असफल नै हुने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि होइन। आज धन मानमा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज कामुकतामा केही वृद्धि हुन सक्छ। विशेष विपरीत लिङ्गीप्रति तपाईहरूको मोह भाव जाग्न सक्छ। यसलाई अलिक कन्ट्रोल गर्नुभयो भने धेरै राम्रो हुनेछ। सोच र विषयवस्तुप्रति मन केन्द्रित हुन सक्छ, ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। गोपनीय ढङ्गले गरिएको कामबाट तपाईहरूलाई मनज्ञ लाभ हुन सक्ने सम्भावना रहनेछ। आज जे काम गर्दाखेरि पनि ज्यादा हल्ला खल्ला गरिरहनु तपाईहरूका लागि त्यति शुभ हुँदैन। सुखद समाचारले अझ तपाईहरूमा उत्साह बढ्न सक्छ। तपाईहरूले गरेका कामको प्रशंसा हुन सक्छ भन्ने खालको समय रहेको छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्ने अथवा बुद्धिको उपयोगले तपाईहरूले लाभ लिन सक्ने समय पनि रहेको छ। आज गुरुजन आदिको साथ र सहयोग तपाईहरूका लागि महत्त्वपूर्ण बन्न सक्छ। रचनात्मक कार्यमा जोड्दा लाभ मिल्दछ। प्रतिष्ठित काम सम्पादन गर्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आयु आरोग्यतामा केही वृद्धि हुन सक्ने समय रहेको छ। आज कसैले बेलुकाको समयमा चाहिँ आक्षेप पनि लगाउन सक्छन्। तपाईहरुले राम्रो काम गरिदिनुहुन्छ, भलै होस् भनेर गरिदिनुहुन्छ, तर अलि चित्त बुझाउँदैनन् कि अरूले बेलुकातिर भन्ने खालको समय पनि रहेको छ। यात्रु महानुभावहरूका लागि जस्तै तपाईहरुले कतै यात्रामा निस्कनु पर्नेछ, के कस्तो होला भन्ने डर पैदा भइरहेको छ भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि नियमित कामबाट लाभ लिन सक्नुहुन्छ, दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। गृहिणी वर्गले भने अलि व्यस्त रहनुपर्छ कि भन्ने समय हो, तर व्यस्तताका बावजुद पनि तपाईहरुलाई राम्रो हुन्छ। मानसिक अशान्ति, तनाव, बिस्तारै कमजोर तपाईहरुको मनस्थिति थियो भने यो पनि सुधार हुन सक्छ। पेट दुखाइले विभिन्न समस्याहरू उत्पन्न भइरहेको थियो भने यसमा पनि अलिकति राहत मिल्छ कि भन्ने खालको समय चाहिँ रहेको छ। अब तपाईहरुले चाहिँ आज रहनसहनमा विशेष ध्यान दिनुपर्छ। आजको दिनमा व्यापारी वर्गका लागि कुरा गर्दा तपाईहरुले पनि गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरुमा अलि बढी ज्यादा आस्था रहन सक्छ भन्ने खालको समय रहेको छ। आज हलुका निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्छ। विशेष तपाईहरुमा चाहिँ आँट र हिम्मतमा पनि वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। जस्तो सुकै समस्यालाई पनि तपाईहरुले हल गर्न सक्ने समय रहेको छ भने आजको दिनमा पारिवारिक माहौल तपाईहरुले अलि सुधार गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ बोलीमा निखारता ल्याउनुपर्छ। विद्यार्थी वर्गले पनि लाभ लिन सक्नुहुन्छ, केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने विचार आउनेछ। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई प्राप्ति भए तापनि आत्तिन पर्दैन। अन्य ग्रहको प्रभाव पनि तपाईहरुका लागि केही हदसम्म रहनेछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले ज्यादा दिमाग प्रयोग गर्नुपर्छ। मुडे बलको मात्र प्रयोग गरेर म लाभ लिन्छु भन्नु चाहिँ मूर्खता हुनेछ। सम्झौताले खिन्नता बढाउन सक्छ। आज समय सुधारोन्मुख हो तपाईहरुका लागि। बिस्तार बिस्तार तपाईहरुले आफूले काम गरेका क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ, तर पहिलेदेखि खटेको क्षेत्र हुनुपर्नेछ। नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिक काम बिग्रने डरले तपाईहरुलाई सताउन सक्छ। आज त्यसै अल्छीपनामा वृद्धि हुन सक्ने सम्भावना रहनेछ। लक्ष्य पहिलाउने क्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको समय हो। आजको दिनमा खेतीबालीमा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। कृषि व्यवसायबाट राम्रो हुनेछ, तर घर घडेरी जग्गा जमिनको कारोबारमा भने अलि ज्यादा झन्झट उत्पन्न हुन्छ। अन्तिममा लाभ मिल्ला यो अलग कुरो हो, तर पनि ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। घर परिवारजनका समस्याहरूलाई तपाईहरुले हल गर्नुपर्छ। बन्धुबान्धव बीचमा आज तपाईहरुले सम्बन्धलाई अलि सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। तपाईहरु व्यावहारिक बन्नुपर्छ। आज बिग्रिएको सम्बन्धलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। विगतका कमी कमजोरीहरूलाई सुधार गरेर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। जस्तै पहिले पहिले केही समस्याहरू थिए, आफूमा पनि केही न केही बोल्न नजानेर कामहरू बिग्रिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा दैनिक बन्द व्यापार सामान्य रहन्छ भन्ने खालको समय रहेको छ। यात्रामा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। जस्तै यात्रामा तपाईहरु अगाडि बढ्दा गन्तव्यमा नपुग्ने दिन त होइन, तर अलि झन्झट उत्पन्न हुने बेलामा अलिकति आफूले भने जस्तो खानपान प्राप्त नगर्ने, अलिकति मानसिक तनाव ज्यादा हुने यस्तो अवस्था यात्रुवर्गका लागि रहन सक्नेछ। आज तपाईहरु विद्यार्थीवर्गले अलि वैराग्यको भावना आफूमा पलाएको महसुस गर्नुहुनेछ। तपाईहरु वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरूलाई अथवा विदेशमा रहेर काम गर्ने महानुभावहरूलाई भने आत्तिनुपर्ने समय भने तपाईहरुका लागि होइन। आज तपाईहरुले स्वदेशमा काम गर्दै गर्दा अलि डर चाहिँ रहन्छ, मानसिक अस्वस्थता तपाईहरुमा रहन सक्छ, भुलक्कड बानीले तपाईहरुलाई सताउन सक्छ, एउटै कुरालाई ज्यादा आफूले उच्चारण गर्ने अथवा एउटै कामलाई दोहोर्याइरहनु पर्ने यस्तो अवस्था आउन सक्ने सम्भावना रहेको छ। आज कतै दस्तावेज आदिमा सही गर्दै हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा तपाईहरु साक्षी जवानी बस्ने प्रयत्न गर्दै हुनुहुन्छ भने आज निकै सतर्क रहनुपर्छ। सासाना कुरालाई ख्याल पुर्याउनु होला, नभए फस्न सकिन्छ। जलाशय खतरनाक साबित बन्न सक्ने सम्भावना रहेको छ। मौसमी गडबडले सताउन सक्ने सम्भावना हो, त्यसैले आज ध्यान दिनुहोला। आज नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। आज पनि नयाँ चिजवस्तुहरू किन्नका लागि त्यति उपयुक्त दिन चाहिँ होइन। पहेँलो रङको प्रयोग गर्दै तपाईहरुले आफ्ना काम कार्यमा सक्रियता बढाउनु भयो भने केही न केही अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको सम्भावना तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने अलि मानसिक तनाव बढेको महसुस गर्नुहुनेछ, नहत्तिनुहोला। आज धैर्यवान बन्नुपर्छ। कर्मचारी वर्गले तपाईहरुले अलि वाणीलाई कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मेष, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा पनि 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज स्वास्थ्य अलि सुधार रहन्छ कि भन्ने खालको समय रहेको छ। तर पहिलेदेखि समस्या उत्पन्न भएको थियो भने चाहिँ सुधार हुन सक्छ, तर अन्य अवस्थामा भने होइन। आज साथीभाइ इष्टमित्र आदिले तपाईहरुलाई सरसहयोग गर्न सक्छन् भन्ने समय हो। हुन त आज पनि तपाईहरुमा उत्साहमा वृद्धि हुन सक्छ। जस्तो सुकै समस्यालाई पनि चिरफार गरेर म अगाडि बढ्छु भन्ने यो भावना तपाईहरुमा आउन सक्छ। पराक्रमी तपाईहरु बन्न सक्ने समय रहेको छ। भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति हुन सक्ने समय रहेको छ। देवालय, मठ, मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन गर्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आज मित्रवर्ग र बन्धुबान्धवबाट तपाईहरुलाई सहयोग मिल्न सक्छ। जस्तै मित्रवर्गका समस्याहरूलाई पनि हल गर्नका लागि तपाईहरु सक्रिय बन्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तीर्थ व्रत गर्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको समय हो। आज देवालय, मठ, मन्दिर आदिमा तपाईहरु चाहिँ दर्शनका लागि अगाडि बढ्दै गर्दा दान पुण्यमा पनि सहभागी बन्न सक्ने समय रहेको छ। अर्थलाभका केही अवसरहरू प्राप्त हुन सक्छ। आर्थिक अवस्थालाई सुधार गर्नका लागि राम्रो समय तपाईहरुका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरुले चाहिँ शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब तपाईहरुका काममा तगारो उत्पन्न गरिदिँदै थिए, तपाईहरुलाई चाहिँ नराम्रो सोच्दै थिए भने राम्रो समय मान्न सकिन्छ र तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। भाग्योन्नतिको समय पनि हो भन्न पनि मिल्छ। आज भाइ बहिनीका बीचमा जस्तै पहिलेदेखि केही समस्याहरू थिए, तपाईहरुका चाहिँ मनमुटावका स्थितिहरू थिए भने यसलाई सुधार गर्न सक्ने समय रहेको छ। आध्यात्मिक रहस्यमय विद्याप्रति आकर्षण बढ्न सक्छ, त्यसमा सिद्धि मिल्न सक्छ भन्ने समय हो। व्यापारी वर्ग हुनुहुन्छ भने नराम्रो समय होइन। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले खटिरहँदा लाभ लिन सक्नुहुनेछ। सामाजिक र न्याय पाइने क्षेत्रमा तपाईहरू सक्रिय रहँदा राम्रो हुनेछ। जस्तै तपाईहरू अन्यायमा पर्नुभएको थियो भने पनि न्याय खोज्नका लागि सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउन सक्ने सम्भावना तपाईहरूका लागि हो। आज हुन त कर्मचारी वर्गका लागि नराम्रो समय होइन। कर्मचारी वर्गले आफूले गरेका काममा सन्तुष्टि उत्पन्न अथवा सन्तुष्टि मिलेको महसुस गर्नुहुनेछ। तपाईहरूले पनि नीलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष पोलदेखि खटेका काममा खट्ने महानुभावहरूले तनाव लिनुपर्ने समय चाहिँ होइन। विशेष आजको दिनमा तपाईहरूले जस्तै घरायसी कामधन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ उत्तम खानपान प्राप्त गर्न सक्ने समय पनि रहेको छ भनेको खानपानको सही समय प्राप्त गर्न सक्ने अवस्थाहरू पनि रहनेछ अथवा भोजनमा स्वाद खोज्न सकिन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आज नआत्तिनुहोला, धैर्यवान बने तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव विचार गर्दा आज घर बाहिरका काममा विशेष ध्यान तपाईहरुले दिन सक्ने सम्भावना रहेको छ। आज सबैसँग घुलमिल हुने प्रयत्न पनि तपाईहरुको तर्फबाट हुनेछ। उत्तम भोजन, उत्तम वस्त्र आदि प्राप्तिका लागि नराम्रो समय पनि होइन। हुन त आजको दिनमा मानसिक असन्तोष बेलुकातिर सामान्य रहन सक्छ। कुटुम्ब पक्षका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने समय रहेको छ। ठिक समयमा सही निर्णय लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज व्यवसाय, पेशा र पठन पाठनका क्षेत्रमा तपाईहरुको मेहनत ज्यादा हुन सक्छ भन्ने समय रहेको छ। प्रतिष्ठा आर्जन गर्न सक्ने समय तपाईहरुका लागि हो भन्न मिल्छ। आज सोचेको काम उचित समयमा सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज साख जोगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मोज मजा, राम रमाइलो आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ, मन हौसन सक्छ, मन रौसन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। शत्रु पक्षका समस्याहरूलाई पनि तपाईहरुले हल गरिदिन सक्ने सम्भावना रहेको छ। आज शत्रुले पनि मित्रवत व्यवहार गर्न सक्छन् अथवा जसले तपाईहरूसँग शत्रुता साधिरहेका थिए उनीहरूले पछुताउन सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरूले ज्यादा मोज मस्तीमा मात्र ध्यान दिनु राम्रो हुँदैन। कार्य सम्पादन गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूमा एक प्रकारको हिम्मत पनि बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज धेरै तपाईहरूले बोल्नुभन्दा पनि काम गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। खर्च वर्चमा कन्ट्रोल गर्नुहोला। धन बचाउने, धनको संरक्षण गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हुन त वित्तीय क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्ना कमी कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। आज साथीभाइसँग तपाईहरू घुलमिल पनि हुन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले ज्यादा विवादमा परिरहनु राम्रो हुँदैन। घर बाहिरका काममा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ विशेष आफूले धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि केही न केही शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। धार्मिक प्रवचन अथवा गाथा सुन्दा आनन्दको अनुभूति हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। क्रोधावेशमा आएर जस्तो पायो त्यस्तै निर्णय गर्नु तपाईहरूका लागि गलत हुनु हो, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो समय होइन र प्राइभेट क्षेत्रमा जस्तै आफ्नै काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य तनावहरू हुन सक्छ, तर पनि बिस्तारै त्यस्ता समस्याहरूलाई हल गर्न सक्ने, बिस्तारै तपाईहरूलाई राम्रो हुन्छ। धेरै आत्तिनु हुँदैन। सुरुमा समस्या पर्यो भनेर तपाईहरूले विचलित भइहाल्नु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ, तनावमा हुनुहुन्थ्यो भने पनि नआत्तिनुहोला। तपाईहरुले घर गृहस्थमा गृहिणी वर्गले अलि काममा व्यस्त रहे राम्रो हुनेछ। मानसिक असन्तुष्टिहरू बिस्तारै हट्दै जान्छ। सुरुमा सुरुमा केही तनावहरू बढ्ला, मन चञ्चल रहला, धेरै मनमा कुराहरू खेल्लान्, तर पनि बिस्तारै राम्रो हुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि शुक्ल पक्षको चन्द्रमा छ, अन्न लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा मेहनतको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। चुप लागेर बस्नु हुँदैन, केही न केही गरिरहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ। धर्म कर्मबाट पनि पुण्य आर्जन हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुका लागि अलि सोचेर अथवा विचार गरेर काम गर्नुपर्ने दिन पनि रहेको छ। हुन त आज घातक बार तपाईहरुका लागि रहेको छ। दिन राम्रो भए तापनि बार अलि तपाईहरुका लागि अशुभ भएका कारणले गर्दा कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरुले पुरानै काम धन्दा आदिमा सक्रियता बढाउनु राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरुले जस्तै नयाँ योजनाहरू बनाउँदै हुनुहुन्थ्यो, आज चाहिँ म नयाँ कामको थालनी गर्छु भनेर विचार गर्दै हुनुहुन्थ्यो, अथवा आज चाहिँ म कुनै पनि गाडी घोडा आदि खरिद गर्छु, ठुल्ठुला चिजवस्तुहरू म खरिद गर्छु भन्ने विचार पुर्याउनु भएको छ भने एकछिन त तपाईहरु रमाउन सक्नुहुन्छ, तर जुन चिज तपाईहरुले भित्र्याउनुहुन्छ त्यही चिजले ज्यादा दुःख दिन सक्ने सम्भावना पनि रहन्छ। त्यसैले यो सबै कुरालाई ध्यान दिनु धेरै उपयुक्त हुनेछ। आज तपाईहरुले चाहिँ अन्य काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै नयाँ काम धन्दा होइन कि पुरानै काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सुख र आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। रोग शोक आदिबाट तपाईहरु मुक्त रहँदै अघि बढ्न सक्नुहुनेछ। उत्तम भोजन आदि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। वस्त्र, शय्या, सुख तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ भने विपरीत लिङ्गीप्रति मोहभाव ज्यादा जागृत हुन सक्छ। उपहार आदि धन प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि भन्न मिल्छ। आजको दिनमा मानसिक तनाव र अशान्ति बिस्तारै हट्दै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुले अलिकति युवा वर्ग हुनुहुन्छ भने चाहिँ ज्यादा आत्तिन हुँदैन, क्रोधलाई नियन्त्रण गर्नुपर्छ। तपाईहरुले चाहिँ आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले गरेका कामबाट लाभ मिल्छ, हिम्मतिलो तपाईहरु बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लेनदेनमा कुनै पनि विवाद थिए, कुनै पनि समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मान सम्मानमा केही आघात पुगिरहेको थियो भने यसमा पनि केही न केही कन्ट्रोल हुन्छ, तपाईहरुलाई राम्रो हुन सक्छ। आज तपाईहरु हिम्मतिलो बन्नुहोला, राम्रो हुनेछ। अब हिम्मतिलो बन्नु भन्दैमा फेरि झैझगडामा अगाडि बढ्नु चाहिँ यो राम्रो हुँदैन। तपाईहरुले नियमित काममा ध्यान दिनु नै शुभ हुनेछ। नियमित खानपानमा केही सुधार गरे स्वास्थ्यमा देखिएका समस्याहरूमा चाहिँ सुधार आउँछ। तपाईहरुलाई अरूले पनि केही न केही सहयोग गर्न सक्छन् भन्ने समय रहेको छ। आज मित्रवर्ग र स्नेहीको तर्फबाट तपाईहरुलाई केही वस्तु प्राप्त हुन सक्ने सम्भावना रहनेछ। शुभ मांगलिक प्रसंगमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा रमाइलो हुन सक्छ अथवा राम्रो संवाद हुन सक्छ। टाढा हुनुहुन्छ भने माया प्रेममा वृद्धि हुन्छ भन्ने खालको समय हो। नजिक हुँदा चाहिँ घरिघरि मनमुटाव होला, तर पनि सुधार हुन्छ, यसमा आत्तिन पर्दैन। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा रातो रातो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरुमा सुधार हुन्छ। केही समस्या पर्ने थियो भने पनि त्यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्गले पनि तनाव लिइरहनु भएको थियो भने थोरै भए पनि मन प्रसन्न रहन सक्छ, डर र त्रासमा न्यूनीकरण हुँदै जान्छ भन्ने समय तपाईहरुका लागि हो भने आजको दिनमा उत्तम क्षेत्रमा तपाईहरु अघि बढ्न सक्नुहुन्छ। कर्मचारी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ, शुभ दिशा पूर्व।
सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज परदेशमा रहनेलाई राम्रो समय मान्न सकिन्छ। भन्नुको मतलब तपाईहरू घर परिवारका सदस्यहरूबाट अलि दूर रहेर, टाढा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरू विदेशमा रहेर काम गर्दै हुनुहुन्छ र अरूको काममा खटेर लाभ लिँदै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन, तपाईहरूले गरेका कामबाट लाभ मिल्नेछ। तर तपाईहरूले चाहिँ आजको दिनमा आफ्नै घर परिवारसँग बसेर काम गर्दै गर्दाखेरि चाहिँ थोरै विवादमा आफू पर्न चाहिँ सकिन्छ। घर परिवारका सदस्यसँग बसेर काम गर्नु राम्रो हो, तर आज अलि संयमी चाहिँ बन्नुपर्छ। मनमा भय र त्रासको निवास हुन सक्छ भन्ने समय रहेको छ। चिडचिडेपना र अशान्ति बढ्न सक्ने समय चल्दैछ। पापमतीको उदय हुन सक्ने सम्भावना रहनेछ। खराब खराब सोच विचारहरू आउन सक्ने समय हो। आज नजिकका साथीभाइ टाढिन सक्छन्, तर पहिलेदेखि टाढिएका व्यक्तिहरू अथवा प्रवास क्षेत्रमा रहेका व्यक्तिहरू भने नजिकिने प्रयास गर्छन् भन्ने खालको समय हो। आश्वासन दिनेहरूबाट सामान्य धोका हुन सक्ने सम्भावना पनि रहेको छ। आज अन्तै अल्मलिनाले नियमित काममा सामान्य बाधा पनि पुग्न सक्छ कि यो कुरामा भने ध्यान दिनुहोला। नियमित आफूले गर्नुपर्ने काममा भने विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। पति पत्नी दम्पति बीचमा केही दूरीहरू बढिरहेको थियो भने यसलाई तपाईहरुले कन्ट्रोल गर्न सक्नुहुन्छ। आफैतिर चाहिँ आकर्षित गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। भन्नुको मतलब पहिलेदेखि दूरी बढिरहेको थियो भने आफूतिर आकर्षित हुने सम्भावना रहन्छ, होइन राम्रो मेलमिलापमा चाहिँ अलिकति काहीँ न काहीँ थोरै विवादका स्थितिहरू रहन्छ भन्ने खालको अवस्था चाहिँ रहन्छ। ऋण सापटी लिन दिनका लागि आजको समय त्यति अनुकूल होइन। आज निकै विचार पुर्याउनुहोला। खर्च वर्षमा केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले कमाई जमाईमा ध्यान दिइराख्दाखेरि पनि काहीँ न काहीँबाट तपाईहरूको चाहिँ रुपियाँ पैसा चुइएको महसुस हुनेछ। आज अलि बढी ज्यादा मेहनत गर्नु पर्ला, अलि बढी ज्यादा प्रयास गर्नु पर्ला, तर आत्तिन हुँदैन। आज परोपकारमा लाग्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आरोप प्रत्यारोप पनि लाग्न सक्छ। अरूको भलाइ गरिन्छ, अरूको उद्धार गरिन्छ, सबैलाई राम्रो होस् भनेर आफू चाहिँ अलि बढी ज्यादा सक्रिय भएर अगाडि पनि बढिन्छ, तर अलि सोचे जस्तो हुँदैन, पछि समस्यामा आफू पर्न सकिन्छ कि भन्ने अवस्था पनि रहन्छ। आज तपाईहरूले चाहिँ घर परिवारमा आफूले अलिकति व्यवहारिक बनेर चाहिँ व्यवहार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले व्यर्थको कार्यबाट अलिक बच्नुपर्छ, गर्नै पर्ने काममा अघि बढ्नुहोला, जस्तै अदालती कामकाजमा सावधानी अपनाउनुपर्छ। र आज पनि जस्तै सवारी साधन आदिको प्रयोगमा अथवा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने त्यो अवस्थामा थोरै सावधान रहनुपर्छ। शुभ समयको विचार गर्नुहोला। आज सेतो रङको प्रयोग गरे विभिन्न ठुल्ठुला समस्याहरूबाट बच्न सकिन्छ। धेरै ठुलो समस्यामा पर्ने थियो भने पनि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा विद्यार्थीवर्गले केही खोज गर्ने प्रयत्न चाहिँ गर्नुहुनेछ। जस्तै आफूले अलि विद्यालयभन्दा बाहिर रहेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि केही खोज गर्ने अथवा केही मेहनत गर्ने विचार त आउला, तर बिच बिचमा केही समस्याहरूले तपाईहरूलाई सताइरहन्छ भन्ने खालको समय चाहिँ रहेको छ। परीक्षा अथवा प्रतियोगितामा भने अलि सतर्क भएर अगाडि बढ्नुपर्छ। नियम र अनुशासनको पालन गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आजको दिनमा व्यापारिक क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्ने सम्भावना रहेको छ। नयाँ नयाँ व्यवसायतर्फ तपाईहरुको ध्यान जान सक्छ। महिला वर्गलाई पुरुष वर्गबाट केही सहयोग मिल्न सक्छ भन्ने खालको समय रहेको छ भने आज पुरुष वर्गलाई पनि महिला वर्गबाट केही राम्रो हुन सक्छ। विवाहित हुनुहुन्छ भने अलि बेलुकाको समयमा वाणीमा कन्ट्रोल गर्नुपर्छ। तरल पदार्थ आदिबाट लाभ हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुको मन प्रफुल्लित रहन सक्छ। महत्वाकांक्षा पूर्ति हुन सक्छ। तपाईहरुले आफ्ना कार्यमा अग्रसर रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज आफ्ना नजिकका मित्रहरूसँग हाँस परिहासमा समय व्यतीत गर्न सक्ने समय रहेको छ। आज महिला पुरुष आदिका कुनै पनि समस्याहरूलाई हल गर्न एक अर्का बीचमा तपाईहरुले सहमति गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। उत्तम भोजनको समय अनुकूल तपाईहरुलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज व्यापारमा प्रवास क्षेत्रमा रहेर महानुभावहरू खट्दै हुनुहुन्छ, जस्तै विदेशमा रहेर कतिपयले आफ्नो व्यक्तिगत व्यापारमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि ध्यान दिनुपर्छ। आज कोही व्यक्तिहरूले तपाईहरुलाई झुक्क्याउन पनि सक्छन् भन्ने खालको समय रहेको छ। आय आर्जनमा वृद्धि होस् भन्नका लागि आफूले चालिएको कदममा तपाईहरु असफल बन्न सक्ने समय चाहिँ होइन। सफलता प्राप्ति त हुन सक्छ, तर आज अलि मुठी पनि कस्नुपर्छ भन्ने खालको समय हो। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ र तपाईहरुको श्रमको उचित मूल्य पनि प्राप्त गर्न सक्नुहुनेछ। गरेका कामबाट प्रशस्त लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको छ। समय उत्साहवर्धक तपाईहरुका लागि हो भन्न मिल्छ। आज कतै लगानी गर्ने विचार पनि तपाईहरुमा आउन सक्छ, जस्तै नयाँ नयाँ क्षेत्रमा अगाडि बढौँ, नयाँ नयाँ चाहिँ आफूले चाहिँ विचारहरू राखौँ भन्ने यस्तो विचार आउन सक्छ। आम्दानीका केही नयाँ स्रोतहरू पनि फेला पर्न सक्ने समय रहेको छ। उठ्नुपर्ने रकमलाई तपाईहरुले सहज तरिकाले उठाउने प्रयत्न गर्नु राम्रो हुनेछ। ज्यादा झगडा किचलो आदिमा परिरहनु शुभ पनि हुँदैन। आज पितृधन आदिको उपाय गर्दा विशेष तपाईहरुलाई लाभ हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज ज्ञान प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। दाम नाम इनाम तपाईहरुले हात पार्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले स्नेही जनसँग आफूले अलिकति राम्रो मित्रवत व्यवहार गरेर अगाडि बढ्नुपर्छ अनि हर क्षेत्रमा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज कार्यक्षेत्रमा भत्कोस लाग्न आँटेको थियो भने पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज स्वास्थ्यमा देखिएका समस्याहरूलाई सुधार गर्न सक्ने समय पनि हो। भन्नुको मतलब पुराना समस्यालाई होइन कि नयाँ छिटपुट तपाईहरुको चाहिँ मौसमी गडबड भएर चाहिँ केही न केही स्वास्थ्यमा असर परेको थियो भने यसलाई सुधार गर्न सक्नुहुनेछ। गृहस्थ जीवन आनन्ददायी बन्न सक्ने समय रहेको छ। अलि ऋण भार बढिरहेको छ भने यसमा भने अलि ध्यान दिनुहोला। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ भने आजको दिनमा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले व्यापारिक प्रयोजनका लागि कतै केही कुराहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय हो। कर्मचारी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। आज सामाजिक काममा ध्यान जान सक्ने सम्भावना तपाईहरूका लागि हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा हरेक कार्यलाई सरल तरिकाले अगाडि बढाउन सक्ने समय आज पनि तपाईहरुका लागि रहेको छ। भन्नुको मतलब जस्तो सुकै कठिनाई आइलागे तापनि तपाईहरूले अरूलाई देखाउनुहुन्न। आफूभित्र जे जस्तो दुःख सुख भए तापनि अरूलाई पोख्न तपाईहरू त्यति रुचाउनुहुन्न भन्ने खालको समय रहेको छ। अरूलाई प्रभावित पारेर काम गर्न सक्नुहुन्छ अथवा दाम र इनाम प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। प्रयत्न गर्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय भएका कारणले गर्दा मेहनत गर्नु नै शुभ हुनेछ। परिश्रम र मेहनतका बलमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्रशस्त लाभ लिन सक्ने सम्भावना रहेको छ। आज सामाजिक उत्तरदायित्व तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको छ। सामाजिक काम कार्यमा तपाईहरू पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई नराम्रो हुने खालको समय होइन। वैराग्यका भावना तपाईहरूमा टुसाउन सक्ने सम्भावना रहेको छ। आज लामो समयदेखि तपाईहरूका कामहरू बनिरहेका थिएनन्, विभिन्न समस्याहरू भइरहेको थियो, तपाईहरू चाहिँ निराश भइराख्नु भएको थियो भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको समय रहेको छ। आज भूमि वाहन र पैतृक सम्पत्तिबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। जस्तै अग्रज महानुभावहरूसँगको सम्बन्ध बिग्रिरहेको थियो भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज जस्तो सुकै समस्यालाई पनि चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि हो। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै गर्दा बीचमा केही समस्याहरू आइरहेका छन् भने त्यसलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज घुमफिरमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज राम्रै खाउँ, राम्रै लगाउँ, अलिकति सुख शैलमा बाँचौँ भन्ने तपाईहरूमा यो विचार आउनेछ। नयाँ काम कार्यमा अगाडि बढ्ने विचार तपाईहरूमा आउनेछ। नवीन नवीन विचारले तपाईहरूलाई चाहिँ प्रभाव पार्न सक्ने समय हो। भन्नुको मतलब आज तपाईहरूले चाहिँ केही न केही नयाँ योजनाहरू बनाउने, नयाँ कुरा सोच्ने यस्तो समय तपाईहरूका लागि देखिएको छ। पदोन्नतिका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। धन प्राप्तिका लागि चालिएको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शैक्षिक कर्ममा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। उच्च पदाधिकारीहरूको व्यवहार तपाईहरूका लागि निकै सहयोगपूर्ण, निकै महत्त्वपूर्ण रहन सक्छ भन्ने खालको समय रहेको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भए तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले आज आफूमा केही एनर्जी बढेको महसुस गर्नुहुनेछ र सकारात्मक सोच पनि तपाईहरूलाई आउन सक्नेछ। खानपानमा पनि तपाईहरूको सुधार हुन सक्नेछ भने स्वास्थ्यमा पनि केही सुधार आउन सक्नेछ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्छ भन्ने समय पनि रहेको छ। अलि तपाईहरूले चिडचिडेपनामा चाहिँ कन्ट्रोल गर्नै पर्छ। आज पनि बेलुकाको समयमा चाहिँ कोही व्यक्तिहरूले तपाईहरूलाई फसाउने प्रयत्न पनि गर्न सक्छन्, तपाईहरूलाई अलिकति लोलाई फकाई गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय छैन। दिन शुभ हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्ने हो भने आजको दिनमा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। धर्म संस्कृतिको संरक्षणका लागि केही प्रयास आफ्नो तर्फबाट हुन सक्छ अथवा यस्तो तपाईहरूमा सोच आउन सक्ने सम्भावना रहेको छ। आफ्नै बलबुतामा तपाईहरूले काम गर्दै गर्दा राम्रो हुनेछ। आज आफ्नो दिमाग अरूका लागि पनि ख्याउनु पर्ने अवस्था तपाईहरुका लागि आउनेछ। आजको दिनमा आफन्त, साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुलाई अरूले सघाउन सक्छन् काममा भन्ने खालको समय पनि रहेको छ। बिर्सिसकेका व्यक्तिहरूको स्मरण हुन सक्छ, बिर्सिसकेका व्यक्तिहरू आफन्तहरूसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज साथीभाइसित तपाईहरुको भेटघाटको सम्भावना पनि रहेको छ। आजको दिनमा नजिकका मित्रहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुनेछ। दिक्क र झर्को लाग्दो दिन भए तापनि तपाईका लागि राम्रो समय चाहिँ बेलुकातिर रहेको छ। आज साँझमा केही शुभ संकेतहरू तपाईहरुलाई प्राप्त हुन सक्छ। आज तपाईहरुले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि राख्नुपर्ने समय रहेको छ भने नयाँ नयाँ कामहरूमा तपाईहरुको रुचि त रहन सक्छ, तर आज तपाईहरुका लागि घातक बार हो। दिन त शुभ हो, तर बार अनुसार कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। जस्तै आजको दिनमा तपाईहरुले नयाँ नयाँ ठुल्ठुला चिजवस्तुहरू किन्ने विचार गर्दै हुनुहुन्छ भने पनि निकै सतर्कता अपनाउनु पर्छ। आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। हुन त तपाईहरुले जस्तै प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ त लिन सक्नुहुन्छ, तर त्यहाँ पनि नयाँ ठाउँमा तपाईहरुले हात नलगाउनुहोला। आज आफन्तबाट सामान्य साथ र सहयोग तपाईहरुलाई मिल्ने भएका कारणले गर्दा कुनै पनि काम गर्दा भर्सक आफन्तहरूको राय लिएर सल्लाह लिएर काम गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। प्रशंसा र पुरस्कार पनि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। ढिलै भए पनि कार्य सफलता तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहेको छ। डर र त्रासमा तपाईहरुले बाँच्नु त्यति राम्रो हुँदैन। आज अरूको भलाइका लागि तपाईहरुले काम गर्नुपर्छ, जस्तै अरूको उद्धारका लागि तपाईहरुले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज केही तपाईहरुको शरीरमा सुस्ती अथवा थकान भइरहेको थियो भने पनि जोस र जागरमा वृद्धि हुन्छ। तपाईहरुमा केही गर्नुपर्छ भन्ने सोच विचार आउँछ भन्ने खालको समय रहेको छ। उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बन्न सक्ने सम्भावना रहेको छ। आज आवश्यक परेका खण्डमा तपाईहरुले ठुल्ठुला व्यक्तिहरूसँग सङ्गत गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुमा अझ राम्रो हुनेछ। केही समस्याहरूलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले गृहिणी वर्गले पनि धर्म कर्मप्रति अलि बढी ज्यादा आस्था राख्नु राम्रो हुनेछ। आजको दिनमा धार्मिक महत्त्वका क्षेत्रहरूमा तपाईहरुको जस्तै प्रवास क्षेत्रमा रहने व्यक्तिहरूको पनि रुचि रहन सक्छ भन्ने समय हो भने विद्यार्थी वर्गले पनि अलिकति धार्मिक आस्था राख्न सक्ने समय रहेको छ। हलुका सेतो रङको प्रयोग गर्नुभयो भने विद्यार्थी वर्गलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा कृषि क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुन्छ। कृषक वर्गलाई पनि नराम्रो समय होइन, दिन शुभ छ, आफूले पनि मेहनत गर्नुहोला। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।